भक्तपुरको नङखेल हो यो। सूर्यविनायक नगरपालिका क्षेत्रभित्रको यो स्थानमा पहिले इट्टा भट्टा व्यवसाय सञ्चालन हुन्थ्यो। बिस्तारै चारैतिर बस्ती बढेसँगै ती इट्टा भट्टाहरू विस्थापित भए। अहिले फाटाफुट्ट मात्र देख्न सकिन्छ। देखिएका यिनै भट्टाहरू पनि बन्द हुने अवस्थामा पुगेका छन्। भट्टाको धुवाँले वातावरण प्रदूषित त भएकै छ, उर्वर माटो इट्टा बनाउँदा मासिँदै पनि गयो। इट्टा भट्टा विस्थापित भएपछि भने वरिपरिको वातावरण सफा र स्वच्छ हुँदै गएको छ। वरिपरिका किसानहरू खेतबारीमा व्यस्त हुन थालेका छन्। अझ सँगै बगिरहेको यो सानो खोलाले उनीहरूको ठूलो मद्दत पुर्याएको छ। यही बगिरहेको पानीको भरपूर सदुपयोग गरिरहेकी छिन् यी महिला। गङ्गा प्रधान हुन् यिनी। सिन्धुपाल्चोक घर भएकी गङ्गाले यहाँ 3 रोपनी जमिन भाडामा लिई B&B agro farm नाम दिएर व्यवसाय सञ्चालन गर्न थालेको त्यस्तै 3 वर्ष जति भएको छ। सानैदेखि काठमाडौँमा बसेर पढे लेखेकी गङ्गा विवाह पश्चात विदेशिएकी थिइन्।
नमस्कार, मेरो नाम गङ्गा प्रधान हो। यो मेरो फार्म चाहिँ भक्तपुर सूर्यविनायक 9 नम्बर नङखेलमा पर्छ। काठमाडौँ आएको त म अब बच्चैदेखि नै आएको भनौँ न, यतै पढ्यो, यतै ठुलो भयो, यहीँ नै यतैबाट बिहा भयो होइन। बिहा भइसकेपछि म विदेश गएँ होइन, 4 वर्ष कतारमा बसेँ। त्यहाँ पनि अब मेरो राम्रै नै थियो, साना बच्चाहरू पढाउँथेँ, मन्टेसोरीमा काम गर्थेँ, मन्टेसोरी नर्सरीमा काम गर्थेँ, राम्रै थियो। त्यहाँ पनि 4 वर्ष बसेपछि नेपाल फर्केँ।
4 वर्ष वैदेशिक भूमिमा बिताएकी गङ्गा आफ्नै देशमा केही गर्छु भनी नेपाल फर्केकी हुन्। यहाँ आएर कुखुरा पाल्न थालिन्, त्यसबाट आम्दानी लिन नसकेपछि हाँस पालनतिर पनि लागिन्।
सधैँभरि विदेश बसेर पनि हुँदैन होइन, आफ्नै देशमा केही अब गरौँ, केही अब भनौँ न आफ्नै व्यवसाय गरौँ। अर्काको काम गर्नु भन्दाखेरि आफैले केही व्यवसाय केही गर्यो भने आफैलाई पनि फाइदा हो। अनि अब देशमा पनि केही अब रोजगारी सिर्जना हुन्छ, आफ्नो लागि आफै भनौँ न आत्मनिर्भर बनौँ भन्ने हिसाबले मैले चाहिँ यहाँ आएर व्यवसाय सुरु गरेको हो।
ए, त्यो विदेश त्यो जागिर खाएर यहाँ आउनु।
हजुर।
राम्रै तलब त राम्रै होला, त्यो पनि अब भनौँ न अझै 8-10 वर्ष बसेर अझै धेरै गरेर यहाँ अझै ठुलै गर्नु भन्ने हिसाबले त्यो सोच आएन तपाईँको कहिले?
हजुर। होइन, म चाहिँ त्यो हुन्थ्यो पनि होला, तर मैले यहाँ नेपालमा गरेको अब सानोबाट सुरुवात गरे पनि यो सधैँभरिलाई भयो होइन। लङ टर्म अब आफू बाँचुन्जेल आफ्नो अब बच्चाहरूलाई होइन सबैलाई नै हुने भयो, आफ्नो परिवार फ्यामिलीसँग बसेर गर्न सकियो। अब विदेशमा भनेको त अब छोटो टाइमको लागि भयो होइन, केही समय हो, अब क्षणिक आम्दानी भए पनि पछिसम्मको लागि त भएन। त्यसै हिसाबले मैले चाहिँ यहीँ भनौँ न नेपालमै केही गरौँ भन्ने एउटा आएर मैले गर्न सुरुवात गरेको र गर्दै पनि छु।
गर्दै हुनुहुन्छ।
हजुर।
अनि नेपाल आएर अनि सुरुमा त्यो श्रीमान श्रीमती एकचोटि आउनु फर्किनु भयो,
हजुर, एकैचोटि फर्केको।
यहाँ आएर के गर्नुभयो अनि आउनु?
यहाँ आएपछि सुरुमा चाहिँ मैले कुखुरा पालेँ, अनि कुखुरा चल्ला हुर्काएर पनि बेचेँ। त्यसपछि बट्टाइ पनि पालेँ सिजन अनुसार होइन। अनि कुनै बेलामा नाफा पनि हुन्थ्यो होइन, झ्याप्पै नाफा पनि हुन्थ्यो र कुनै बेलामा त्यो भएको नाफा पनि जान्थ्यो क्या, त्यस्तो घाटा पनि हुन्थ्यो। अनि त्यताबाट राम्रो गर्न सकिनँ मैले।
बगिरहेको खोला र खुला ठाउँ देखेपछि उनलाई हाँस पाल्न सकिन्छ भन्ने लाग्यो। हाँससँगै उनले बट्टाइ पनि पाल्न थालिन्, तर पंक्षी पालन गरेर उनले फाइदा लिन सकिनन्। अब उनलाई छुट्टै र भिन्नै किसिमको व्यवसाय गर्न मन लाग्यो। त्यस्तो व्यवसायको खोजी गर्दै जाँदा उनले देखिन् भर्मी कम्पोस्ट मल उत्पादन।
सुरुदेखि यही ठाउँमा आउनु भएको थियो कि अन्त कहाँ गर्नु भएको थियो तपाईँले कुखुरा पाल्नु?
सुरुमा मैले सिपाटोलमा गरेको थिएँ, त्यहाँनिर ठाउँ अलिक सानो भएर त्यो ठाउँ छोडेर यहाँ चाहिँ 3 रोपनी लिएको छु भनौँ न।
यो ठाउँमा कुखुरा बैठक चाहिँ सिपाटोला त्यहाँ गर्नु।
हजुर, सिपाटोलमा गरेको थिएँ। हजुर,
यहाँ चाहिँ आउँदाखेरि अनि यहाँ चाहिँ के थियो? यहाँ यो ठाउँमा पहिला के थियो? यहाँ
यहाँ आउँदाखेरि चाहिँ हाँस पालेको थिएँ मैले। हाँस पालेको पनि एक वर्षपछि राम्रो भएन, अनि त्यो पनि छोडिदिएँ।
हाँस कतिसँग यहाँ पाल्नु भएको
हाँस पनि थियो 1000-1200 वटा थियो।
थियो? थियो
हजुर, अन्डा पार्ने हाँस लोकल पालेको थिएँ मैले। त्यो कुखुरा हाँसबाट चाहिँ नाफा पनि भएन, घाटा पनि भएन, उस्तै उस्तै नै भयो भनौँ न होइन, बराबरी नै भयो।
बराबरी।
अनि मलाई खास त्यति राम्रो लागेन भनौँ न, मेहनत धेरै गर्नुपर्ने। अब बच्चा भनौँ न चल्ला हुर्काउनको लागि त राति सुत्नै नपाइने, हप्ता 15 दिनसम्म त राति 2-3 चोटि उठेर हेरिरहनु पर्ने, चलाइरहनु पर्ने होइन। अनि दिउँसो पनि त्यत्तिकै मेहनत धेरै गर्नुपर्ने होइन, त्यस्तो हुन्थ्यो। हाँस कुखुराहरू पालेपछि सधैँ त्यो पुरानो चिजहरू भयो। अहिले चाहिँ पाल्दै आएको, जसले पनि पाल्न सक्ने, जसले पनि गर्न सक्ने पुरानो चिजहरू भयो, हामीले देखिरहेको। यो भर्मी कम्पोस्ट चाहिँ अलिकति नयाँ, अब यसो अनुसन्धान गर्दै गएँ, खोज अनुसन्धान होइन, सर्च गरेँ, युट्युबतिर पनि हेरेँ होइन, सबैतिर अब हेर्दै जाँदाखेरि अब यो गर्दा चाहिँ अलिक राम्रो हुन्छ कि, अलिक नयाँ हो भनौँ न। नयाँ त खासै होइन होइन, इन्डियामा त यो धेरै पुरानो हो, नेपालको लागि चाहिँ केही अलिकति नयाँ हो, अनि केही नयाँ गरौँ कि भनेर सोचाइ आएर मैले सुरुवात गरेको।
यो मललाई
हजुर, मलमा
थोरै मेहनत र थोरै लगानीबाट गर्न सकिने यो काम गङ्गालाई निकै उपयोगी लाग्यो।
यही गडेउला हो, मल बनाउने गडेउला नै हो। यो चाहिँ अस्ट्रेलियन जाति आर्सेनिया फटिडा भन्छ गडेउला चाहिँ।
ए अस्ट्रेलियन
हिसाबले चाहिँ यो 4000 जातिको हुन्छ अरे।
4000।
हजुर, त्यो पानीको भनौँ न जमिनको सतह मुनि र सतह माथि बस्ने हुन्छ दुई किसिमको। यो चाहिँ जमिनको सतह माथि बस्ने हो, यसले चाहिँ मल बनाउने काम मात्रै गर्ने हो, अरूले चाहिँ मल बनाउँदैन।
हजुर,
पानी हुन्जेल माथि आउने हो, पानी सुकेपछि जमिन मुनि गएर बस्छ।
अरू चाहिँ
अरू चाहिँ यो चाहिँ जमिन माथि भनौँ न मल खाएर मल बनाएर बस्ने हो, यो जाँदैन तल।
ए भनेपछि हजुरको यो अस्ट्रेलियन जातको मात्रै छ, अर्को?
हजुर, अरू छैन, यही अस्ट्रेलियन जाति आर्सेनिया फटिडा भन्ने हो, यसले मात्रै मल बनाउँछ। मल बनाउने भनेको चाहिँ यही गडेउला हो।
गाई भैँसीको गोबर र गडेउला भए पुग्ने हुँदा उनले सुरुमा थोरै गडेउला र गोबर ल्याएर मल बनाएकी थिइन्।
सुरुमा कति ल्याउनु भयो हजुरले
मैले सुरुमा त 20 केजीबाट सुरुको भनौँ न हप्तामा 20 केजी राखेको थिएँ, कस्तो होला के होला भनेर होइन।
गडेउला?
गडेउला दुईवटा बेड तयार गरेँ, 20 केजी राखेको थिएँ।
हजुर,
अनि 15 दिनपछि राम्रो नतिजा आएपछि अनि 100 केजी हालेपछि अनि त्यसपछिबाट चाहिँ मैले किन्नु परेन।
ए केजी कति पर्छ सर त्यो गडेउला त? होइन, तपाईँले त अनि 20 केजी ल्याउनु भयो, पछि फेरि 100 केजी भन्नुभयो, कति
हजुर, सुरुमा त अब मैले त 2000 रुपियाँ केजीले ल्याएको हो होइन, त्यस्तो महँगो हो।
त्यस्तो महँगो रहेछ बोलेर?
त्यही पनि गडेउला मात्रै आउँदैन, त्यसमा मलसहित नै आउँछ। 1000 वटा भनौँ न, 1 केजीमा 1000देखि 1200वटा आउँछ गडेउला चाहिँ, त्यति आउँछ। आधी मल आधी गडेउला त्यस्तो नै आउँछ। अनि महँगो त महँगै तिरेर ल्याएको मैले त।
गडेउला ल्याउनु भयो, मल पनि चाहियो नि, त्यो ल्याउँदाखेरि त कति टिप ल्याउनु भयो, कति त्यसमा कति तपाईँको लगानी कति भएको थियो तपाईँको?
हजुर हजुर, मल यस्तो हुन्छ। मल चाहिँ अब एक गाडी मललाई, एक निसान गाडी मललाई 60 केजी जति गडेउला चाहिन्छ। एक गाडी मलमा 2000देखि 2500 केजी हुन्छ काँचो मल। अनि त्यो बनिसकेको मल चाहिँ त्यसको 50% आउँछ, 1000-1200 केजी आउँछ।
हजुर,
अनि एक गाडी मलमा चाहिँ 60-70 केजी गडेउला राख्नुपर्ने हुन्छ।
बिना तालिम सामाजिक सञ्जाल हेरेकै भरमा मल बनाउन थालेकी गङ्गा मल बन्छ बन्दैन, बन्यो भने कहाँ लगेर बेच्ने भन्नेमा उनी चिन्तित थिइन्।
युटुब हेरेकै भरमा मैले सुरुवात गरेको हो। सुरुमा चाहिँ 15-20 दिन चाहिँ के होला कसो होला, नयाँ चिज गरिन लाग्यो, अब यो मल कसरी बेच्ने होला जस्तो लागेको थियो मलाई, लागेको थियो। अनि त्यही पनि अब पहिला बनाएर हेरौँ, आफ्नो सामान भएपछि अब बेच्न त अब गरिएला नि त जसै तसै भनेर त्यस्तो सोचाइ आयो। अनि गरेँ, अनि गर्दाखेरि राम्रै भयो। अनि त्यसपछि मलको लागि बेच्नको लागि चाहिँ अब आफ्नो लागि बजार बनाउन सकिँदो रहेछ भनौँ न। थोरै मार्केटिङ गर्ने आफैले, अनि अब भनौँ न अब मिडियाहरू अहिले धेरै नै छन् होइन, मिडिया मार्फत पनि भयो, फेसबुक, अब युटुब, अहिले त अब टिकटकहरू आएको छ, यस्तोबाट पनि गरेपछि अनि त्यस्तो गाह्रो भएन। अहिले चाहिँ धेरै नै अर्डर आउँछ, धेरै ठाउँबाट आउँछ। त्यो मल जति उत्पादन गरिन्छ त्योभन्दा धेरै अर्डरहरू आइरहेको हुन्छ।
ए भ्याउनु भएको छैन।
भ्याइ नभ्याइ छ अहिले।
सञ्चालन गरिदेऊ, म चाहिँ बाहिर जान पर्ने भयो, क्याफे बन्द नगर्ने भन्ने सिलसिलामा चाहिँ म काठमाडौँ आएको। तर त्यहाँ आइसकेपछि चाहिँ मलाई त्यो जुन क्याफे थियो नि उहाँ र मेरो चाहिँ पहिल्यै नै चिना परिचय भइसकेको मान्छे पर्नु भएछ क्या।
ए चिनेको मान्छे पर्नुभयो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने म तपाईँलाई यहाँ क्याफेमा अब कहिलेकाहीँ भाँडा पनि माझ्न पर्ने हुन्छ, चिया कतै पुर्याउन जानुपर्ने पनि हुनसक्छ, तपाईँलाई वहीँ बोर्डिङ स्कुलहरूमा पढाउन बोलाउँदा त होइन म 2-4 हजार काम गर्नुभन्दा बुवा आमालाई कृषिमा सघाउँछु भनेर काम बोर्डिङमा पढाउन नआउनु भए मलाई राम्रो थाहा थियो, त्यही भएर म तपाईँलाई चाहिँ यहाँ काम लाउन मलाई अप्ठ्यारो हो भन्नुभयो क्या उहाँले। यहाँ प्रोजेक्टहरू धेरै छन्, यता काम पाइन सक्छ, तिमीलाई के आउँछ, कम्प्युटर सम्बन्धी केही काम आउँछ भन्नुभएको थियो। अनि मलाई नेपाली टाइप आउँथ्यो त्यति बेला पनि अलिअलि कम्प्युटर सम्बन्धी। अनि म 3-4 दिन त्यहीँ बसेर अनि उहाँले त्यसपछि चाहिँ मेरो दिदी हुनुहुन्थ्यो बानेश्वरमा, म दिदीकोमा जाने क्रममा आज दिदीकोमा गएँ अनि भोलितिर जस्तो उहाँले मलाई फोन गरेर यहाँ नेपाली टाइप गर्ने मान्छे खोजेको छ एउटा विकास स्रोत परिचालन केन्द्र भन्ने कुपन्डोलमा भनेर बोलाउनु भयो। अनि मैले चाहिँ त्यहाँ काम पाएर काम गरेको 3 वर्षपछि मलाई त्यहाँ काम गरेको अनुभवले चाहिँ के भयो भने म किन काठमाडौँ आएँ होला, मेरो बुवा आमालाई मैले यति सहयोग त बुवा आमालाई गरेको भए भन्ने भइसकेको थियो क्या मलाई। अनि त्यसपछि मैले के सोचेँ भने त्यो 3 वर्षको त्यहाँको पिरियडले मलाई के भयो भने काम जस्तो सुकै होस्, नाङ्लो पसलै किन नहोस् होइन, काम आफ्नै गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ आयो मलाई।
यसै बीचमा उनको भेट भयो आफ्नै बुवाको साथीसँग।
बाख्रा पाल्ने भन्नुभयो उहाँले चाहिँ रिटायर पछि उहाँको जग्गा गोदावरीमा 5 रोपनी थियो। अनि जग्गा हेर्न गयौँ बाख्रा पाल्ने, म नि त्यसो भए हजुरसँगै अब म कति धेरै त म लगानी गर्न सक्दिनँ, 20% 30% कति सक्छु लगानी गरेर म नि हजुरसँगै काम गर्छु भनेर भनेँ मैले उहाँलाई। अनि त्यसपछि उहाँले के भन्नुभयो भने हुन्छ भनेर हामी जग्गा हेर्न गयौँ। तर त्यहाँ जग्गा पनि एकदम राम्रो पारिलो बुट्यान सुट्यान भएको बाख्रा पाल्नलाई ठिक थियो सबै कुराले, तर पानीको स्रोतै रहेनछ क्या त्यहाँ। अनि त्यो भएपछि अब पानी नै किनेर ल्याएर त बाख्रा पाल्ने सम्भव भएन। एक महिना जति नै हामी के गर्ने भनेर यसरी हिँड्यौँ होइन। हिँड्ने क्रममा गोदावरीमा पुगेँ म क्या एकजना दाइको फर्ममा। यस्तै यस्तै गरी मैले यसरी टमाटर यसरी उभिएर उभिएर फलेको चाहिँ यसरी डोरी लाएर फलाएको मलाई थाहा थिएन, मैले देखेको पनि थिइनँ क्या। हाम्रो घरतिर त अब गज्याङ मज्याङ अव्यवस्थित तरिकाले हुन्छ नि त, अनि यस्तो थोपा सिँचाइ भन्ने पनि मलाई थाहा थिएन होइन। अनि त्यसपछि उहाँको फार्ममा पुगेँ म, यस्तै गरी टमाटर पाकिरहेको थियो। मैले अहिले 4 लट टिपेँ भन्दाखेरि कहाँबाट टिप्नुभयो भनेर मलाई पनि क्वेसन गर्छन् अहिले। मैले त्यसै गरी उहाँलाई क्वेसन गरेँ क्या। उहाँले अनि टमाटर एकचोटि पनि टिप्नु भएको छैन हो भने। पहिला त दङ्ग परेँ म त्यहाँ गएपछि। अनि कस्तो कसरी फल्यो होला यस्तो स्याउ जस्तो भन्थेँ भने होइन, कसरी फल्यो होला यस्तो त हाम्रो त कहिले फल्दैन हाम्रो उतातिर त भने। अनि उहाँले 4 लाखको बेचेँ भन्नुभयो है। अनि मैले यसो हेर्छु होइन, यस्तै छ क्या बोट, यस्तै मैले यस्तै नै छ फलेको पनि यस्तै छ है। अनि यहाँ टिपेको जस्तो पनि देखिँदैन। अनि कहाँबाट बेच्नुभयो, म त यसो गरेर हेरेँ होइन, अनि यो त टिपेको जस्तो देखिँदैन भने, होइन टिप्या हो 4 लाखको बेचिसकेँ मैले भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले अब मलाई निन्द्रा लागेन क्या त्यो टमाटर हेरेर आएपछि।
त्यसै रात उनी टमाटर खेती नै गर्ने निर्णयमा पुगिन्। खेती गर्न जग्गा खोज्दै भक्तपुर सूर्यविनायक सिरुटार पुगिन्। त्यही नै उनले जग्गा भाडामा पाइन् र उनले आफ्नो कृषि व्यवसायको यात्रा सुरु गरिन्।
अब चाहिँ म गोलभेडा खेती गर्ने हो, अरू केही गर्ने होइन भन्ने भयो। अनि त्यसपछि त्यहाँबाट आएपछि एक हप्तामा मैले यो जग्गा लिएँ। यो जग्गा मेरो छरपनीबाट स्टार्ट भएको, सुरुको लगानी 18 लाख रुपियाँ, छ रोपनीमा। त्यतिखेर चाहिँ अहिले चाहिँ लाग्दैन है फेरि 6 रोपनीमा, अहिले चाहिँ फेरि क्वेसन गर्लान् 6 रोपनीमा त्यत्रो पैसा कसरी लाग्यो भनेर। मेरो चाहिँ यो बस्ने अनि बाथरुम, यो ट्याङ्की अनि यहाँ सबै आफैले सुरुमा सिर्जना गर्नु पर्यो भएर त्यति धेरै लगानी लागेको। अनि यो थोपा सिँचाइको सेटै त्यति बेला 4.5 लाखको 6 रोपनीमा, अहिले चाहिँ त्यति महँगो पर्दैन, अहिले सस्तो भइसकेको छ। अनि ऊ त्यहाँनिर अहिले मेरो गाडी छिराउनलाई भित्रपट्टि दुईवटा हिम पाइप 18,000को दरले 36,000 त्यहीँ खर्च भएको। त्यस्तो त्यस्तो कारणले मेरो 17-18 लाख लगानी भएकोमा 30% चाहिँ मेरो लगानी, बाँकी मेरो अङ्कलको लगानीमा सुरुको वर्ष मैले त्यसरी स्टार्ट गरेँ।
व्यवसाय सुरु गरेको केही महिनामै उनका काकाले फार्म बेच्ने कुरा गरे। उता बुवाले पनि व्यवसाय नगर्न सल्लाह दिइरहन्थे। त्यति बेला भने उनलाई निकै तनाव भयो, तर गीता अडिग रहिन्।
टमाटर सुरु भएको माघ फागुन नहुँदै उहाँले के भन्नुभयो भने गीता अब म चाहिँ फर्म छोड्ने, म बेच्ने भन्नुभयो। अनि मलाई चाहिँ कस्तो भने मलाई त अब अत्यास पत्यास भइसक्यो नि, अब यहाँ यत्रो लगानी मैले किन्न पनि नसक्ने, उहाँलाई बेच्नु भन्नु पनि नसक्ने स्थिति भयो मेरो होइन। अनि त्यसपछि मैले घरमा हस् हुन्छ भने, तर उहाँले आम्दानी चाहिँ सुरुको वर्ष 14 लाख लिनुभएको, त्यो माघ फागुनसम्मै 14 लाख आइसकेको थियो टमाटरको 18 लाख लगानीमा होइन। अनि त्यसपछि चाहिँ मैले घरमा बुवासँग सल्लाह गरेँ। अनि मलाई बुवाले के भन्नुभयो भने म ब्याचलर सकाउन लागिसकेको थिएँ त्यति बेला है। अनि मलाई बुवाले के भन्नुभयो भने तँलाई मैले मास्टर डिग्री गर्ने, अब म डिग्री पढ्ने स्टार्टिङमा थिएँ, अनि गोलभेडा खेती गर्ने नै छ भने त, तरकारी खेती गर्नै छ भने त यहीँ थियो जग्गा जमिन, त्यत्रो पढाएर खेती नै गर्न त किन गर्नु पर्यो, वहाँ गएर गर्ने होइन, त्यो छोडिदेऊ, अब तिम्रो भएको लगानी अङ्कलले जता बेचे पनि दिइहाल्नुहुन्छ, गर्ने होइन भन्नुभयो। अनि तर मलाई चाहिँ मनले मानेकै छैन। अनि मैले होइन बुवा म त जसरी पनि गर्ने हो, पैसा नि होइन, पैसा त आँट म पुर्याउँछु भन्छन् भगवान्ले, त्यही अनुसार गर्ने हो म भने।
उनी एक्लैले व्यवसायलाई अगाडि बढाउने निर्णय गरिन्। यसैबीचमा उनले बहिनीलाई पनि व्यवसायमा सामेल गराइन्।
अनि मेरो 7 जना दिदीबहिनी मध्ये चाहिँ ऊ मात्रै थियो घरमा। मेरो मम्मी चाहिँ स्पाइनल कर्ड हो, 13 वर्ष भइसक्यो होइन। अनि मम्मीलाई हेरचाह गर्ने, बुवालाई सघाउने भनेर ऊ मात्रै थियो घरमा। अरू सबै हामी 7जना, 3जना हामी मास्टर डिग्री, 2जना 3जना ब्याचलर। जेठी दिदी चाहिँ धेरै पढ्नु भएको छैन, बिहा भइसक्यो। भाइ चाहिँ अहिले 92% ल्याएर पास गर्यो भर्खर, हिजो अस्ति मात्र रिजल्ट भएको। भाइलाई मैले पढाएँ यहाँ चाहिँ यहीँ बसेर। बहिनीलाई पनि नपठाउने भन्नुभयो होइन। अनि त्यसपछि कामदारहरू थियो 2जना जेन्ट्स मात्रै, ऊ यो रुममा बस्थे। अनि म चाहिँ आएर त्यो रुममा बसेर काम गर्न थालिसकेपछि अनि बुवाले चाहिँ अब मान्दै नमान्ने भई भनेर अनि बहिनीलाई पठाउनु भयो। अनि त्यसपछि मैले अङ्कललाई के भनेँ भने अब म अहिले हजुरलाई सबै पैसा चाहिँ दिन सक्दिनँ, 50% दिन्छु, अनि बाँकी पैसा चाहिँ म हजुरलाई अर्को सिजनमा दिन्छु भनेको थिएँ भन्न चाहिँ। तर त्यही अङ्कलले छोडेको टमाटर मैले यहाँ पुरै काउली 12-13 हजार काउली बेचेर मैले तिर्न पर्ने अङ्कललाई यहाँ मेरो 100% मैले त्यही सालै बनाएँ भन्दा पनि हुन्छ। वैशाखसम्म मैले 100% बनाएर अनि सुरु गरेँ।
गोलभेडा टिप्दै गरेकी उनकी बहिनी पार्वती रिजाल हुन्। दिदीलाई सहयोग पनि गर्ने, पढ्ने पनि भन्ने उद्देश्यले काठमाडौँ आएकी थिइन्। पार्वती पनि दिदीसँगै काम गर्न थालेको 5 वर्ष जति भयो।
दिदी बहिनी फार्म कसरी रह्यो?
अब दिदी बहिनीले नै बिहानदेखि बेलुकासम्म यहीँ काम गरिरहेको सबै गाउँहरूले देख्ने भएर नै गाउँलेहरूले नै राखिदिएको दिदी बहिनी भनेर।
ए दिदी बहिनी गाउँले राख्यो, फार्मको नाम पनि नामै।
अनि हामीले चाहिँ आफै दिदी बहिनी फार्म भनेर दर्ता गरेको।
ए अनि दर्ता कति सालमा गर्नुभयो दर्ता?
74 सालमा,
ए
73 साल, त्यस्तै 73 सालको लास्टतिर हो फार्म।
उनले आफ्नो पढाइलाई कामसँगै निरन्तरता दिएर अहिले एमए पढ्ने तयारीमा छिन्।
अध्ययन अब ब्याचलर सक्यो, मास्टर पढ्ने तयारीमा म चाहिँ।
मास्टरको पढ्ने तयारी मान्छे अब यस्तो यसरी अब किसानी भएर यस्तै बस्दाखेरि के छ, कस्तो लागिरहेछ तपाईँलाई?
त्यस्तो केही फिल भएको छैन मलाई। काम बिहान जस्तो काम गरे नि गर्नु परिहाल्छ भन्ने जस्तो लाग्छ। अब आफ्नै काम हो, कसैले केही भन्ने छैन।
पार्वती अधिकांश समय फार्मकै काममा व्यस्त हुन्छिन्। दिदीको साथ सहयोग पाएर नै काम र पढाइलाई निरन्तरता दिन सकेको बताउँछिन्।
के छ तपाईँको सरको मान्छे अब यति लिएर पढेर अस्ट्रेलिया, अमेरिका, विदेश अध्ययनको लागि गएको छ, तपाईँ चाहिँ यहीँ बस्नु भएको छ, किन तपाईँ विदेश जाने कहिले आएन तपाईँलाई सोच आएन?
विदेश जाने सोच त आएको छैन अहिलेसम्म त। अब यहीँ विदेशमा जस्तै यहीँ हामीले बिहानदेखि बेलुकासम्म विदेशमा गर्ने कामै यहीँ गरिरहेको छौँ, अनि किन जानु जस्तो लाग्छ मलाई त। अरू जो कोही विदेश गए नि नगए हुन्छ जस्तो लाग्छ, यहाँभन्दा बढी दुःख हुन्छ जस्तो लाग्छ विदेशमा।
गीताले भाइलाई पनि सँगै राखेर पढाई लेखाई गराई सक्षम बनाइसकेकी छन्। यतिखेर छोरीको काम देखेर बुबा पनि खुसी छन्। यो 9 वर्षको अवधिमा उनले भाइ बहिनीलाई सक्षम बनाउनुका साथै गाउँमा घर घडेरी पनि जोडेकी छन्।
आम्दानी भएको हामीले त्यस्तो छैन। मैले धादिङको गजुरीमा 24 आना जग्गा किनेको छु, यहीबाट।
ए लगानी यहीँको पैसा
त्यो चाहिँ मेरो नाममा छ। अब हामी दिदीबहिनी के हो त्यो होइन। अनि अब बहिनी यहीँ बसेर पढिरहेछ।
उनले लगाउने मुख्य बाली गोलभेडा हो। खाली जमिनमा काउली, बन्दा, साग, काँक्रो पनि लगाएकी छन्। एकपटक टमाटर लगाउँदा 11 महिनासम्म उत्पादन लिन सकिने हुँदा उनी गोलभेडा खेती गर्न नै रुचाउँछिन्।
अब जस्तै काउले एकचोटि फल्छ, एकचोटि काटेर सिद्धो होइन। जस्तै अब टमाटरको त यहाँसम्म रेट नआए पनि, यहाँसम्म आएन होइन, यहाँसम्म रेट आएन, यहाँसम्म रेट नआए पनि यहाँबाट मासतिर त फेरि रेट आउँछ कि भन्ने आशा हुन्छ नि त। यहाँबाट मासतिर फेरि यो त कस्तो कति भने 6-7 मिटरसम्म लम्बाइ हुन्छ होइन। यसलाई राम्रोसँग हेरचाह गऱ्यो, राम्रोसँग स्याहार गऱ्यो भने यसले 11 महिनासम्म उत्पादन, मैले चाहिँ 11 महिना फलाउँछु, अरूहरूको चाहिँ अब त्यस्तो।
लिनुभयो। ए यता रोपेको 11 महिनासम्म तपाईँले
मैले मेरो फागुनमा आउँदा नि हजुर फेरि फागुनमा आउनु हो भने यही टमाटरको बोट हुन्छ।
यही बोटे हुन्छ? ए
अनि यहाँभित्र काउली हुन्छ, यस्तो साइडमा रोप्छु मैले काउली चाहिँ, यहाँ माथि रोप्दिनँ, यस्तोमा रोप्छु, पानी लाउन सजिलो हुने भएर यस्तो धारमा रोप्छु। 12-13 हजार बेरमा काउली हुन्छ मेरोमा। यो चाहिँ मेरो बाबुलाई भन्दा बढी स्याहार गर्नुपर्छ। मैले बाबुलाई बरु त्यति थोरै कम स्याहार गरेको छु, त्योभन्दा बढी स्याहार गर्नुपर्छ भनेपछि हजुरले बुझ्नुहोस्। यसलाई खानेकुरा, यसलाई पानी, अब यसलाई मैले मल हाल्नलाई अब कम्पोस्ट मल हाल्न ठिक्क बनाएको यो होइन। यसलाई टाइम टाइममा पानी मलहरू हालेर गऱ्यो भने राम्रोसँग। अब कस्तो भने कुनै बेलाको अब त्यो एकदमै माइनस डिग्रीमा गएर तापक्रम मिलेन भने चाहिँ पानी भरिएर बजार लान नमिल्ने, बिग्रिन नि सक्छ होइन। त्योभन्दा बाहेक अरू चाहिँ 10-11 महिना चाहिँ फलाएको छु मैले। वैशाखमा रोपेर मैले अब फाल्ने भनेको फागुनमै हो यसलाई।
दुई दिदी बहिनीले कृषि पेसामा देखाएको नमुना उदाहरणीय छ। उनीहरूको सङ्घर्ष र परिश्रम धेरै महिलाका लागि प्रेरणा हुन सक्छ। यदि महिला दिदीबहिनीहरू केही गर्न सक्दिन भनेर बसिरहनु भएको छ भने एकपटक भेट्नुहोस् गीता पार्वतीलाई।
अब कति लगानी लाग्छ, आम्दानी कति हुन्छ भनेर सिक्न चाहनुहुन्छ भने मलाई प्रत्यक्ष भेट्नु यही दिदीबहिनी कृषि फार्म भक्तपुर सिरुटारमै भेट हुन्छ मलाई। धेरै जस्तो भने 12 महिना म यहीँ हुन्छ। अब त्यसको 1-2 महिना कहिले काम परेर बाहिर जाने भन्ने छुट्टै कुरा हो। र अनि कसैलाई यो बार रोग किरा बारेमा सिक्न अथवा कुनै त्यस्तो तालिमहरूमा कसैलाई भाग लिन चाहनु छ भने पनि मलाई भन्नुभयो भने म उहाँहरूलाई सम्पर्क गराइदिन सक्छु होइन।
यिनी हुन् शर्मिला श्रेष्ठ। काभ्रे घर भएकी शर्मिला विवाह पश्चात भक्तपुरको चाँगु आएकी थिइन्। पहिले प्रोजेक्टमा जागिरे रहेकी उनी बाल बच्चा भएपछि जागिर छोड्नु परेकोले घरायसी काममा मात्र सीमित हुन्थिन्। गाउँमै रहेको संस्थाबाट चिप्स बनाउने तालिम पाएपछि यसलाई नै व्यवसाय बनाएकी रहेछिन्।
सुरुमा सहकारीबाट हामीलाई छिन्नमस्तामा, अझ सहकारी भन्दा पनि हामी सहकारीको सदस्य, त्यो सँगै प्रगतिशील थियो नि त।
हजुर। ए
अनि प्रगतिशीलले चाहिँ हामीलाई आलु चिप्सको ट्रेनिङ दियो। अनि त्यसपछि ट्रेनिङ लगत्तै हामीले चाहिँ सुरु गऱ्यौँ, अब चाहिँ आफ्नो व्यवसाय पनि गर्ने भनेर सुरु गऱ्यौँ।
ए थालिहाल्नु।
त्यो कन्टिन्यू त्यही सामानहरू नै युज गरेर हामीले सुरु गरिहाल्यौँ।
हजुर।
ट्रेनिङकै सामानहरू युज गरेर सुरुमा चाहिँ, अनि त्यसपछि अब बिस्तारै बिस्तारै मेसिनहरू पनि ल्याउँदै गऱ्यौँ। त्यतिखेर सबै हातले नै गर्थ्यौँ हामीले सबै कामहरू। यो एउटा मात्र सिलिङ मेसिन थियो, अरू सबै हातले गर्थ्यौँ हामीले।
हजुर। ए हातले गर्नुहुन्थ्यो है जम्मै।
बुद्धलक्ष्मी बन्ढेल हुन् यिनी, शर्मिलाकी साथी। उनीहरूको भेट तालिम लिने क्रममा नै भएको थियो। तालिम पश्चात व्यवसाय सुरु गरे तापनि त्यसलाई व्यावसायिक रूप दिन सकिरहेका थिएनन्।
यही काम गर्छु भनेर लिनु भएको थियो कि अब आयो ट्रेनिङ आयो ट्रेनिङ लिदिउँ त भनेर लिनुभएको कि के?
होइन, ट्रेनिङ आयो, त्यसपछि अब हामी केही व्यवसाय गर्नुपर्छ, अब बेरोजगारी नि त हामी त, त्यसपछि अब केही गर्नुपर्छ भनेर सोचेर नै ट्रेनिङ लिएको।
हजुर।
त्यसपछि सुरु पनि गऱ्यौँ गर्न त। तिनजनाले गरे हो, एकजना दिदीले चाहिँ छोडिदिनु भयो, हामी दुईजना चाहिँ अहिलेसम्म लागिरहेछ।
ए सुरुमा गर्दाखेरि तपाईँले तिनजना गर्नुभयो।
हामी तिनजना थियौँ।
अनि के सुरु गर्दाखेरि कस्तो यो व्यवसाय के ठिक लागेर त लाग्नु होला, कस्तो सुरुमा अलिकति बताइन, कसरी स्टार्ट गर्नुभयो तपाईँहरूले? अब होइन त्यसको लागि के कसो के के सामानहरू कसरी जुटाउनु भयो त्यो अलिकति बताइनु।
हामीलाई त खासमा मेसिनहरू त अनुदानै आएको हो।
हजुर।
अनि त्यसपछि अब मेसिनहरू नै सबै पाइसकेपछि चाहिँ गरौँ न त, अब सुरु नै गर्ने भएपछि अब व्यवसाय त गर्नै पर्छ भनेर सुरु गरे हो, गरि नै रहेछौँ। सुरुमा चाहिँ त्यति राम्रो भएन खासै भन्नुपर्दाखेरि, अनि अब अहिले बिस्तारै चाहिँ राम्रो हुँदै गएको छ।
हजुर। अलि राम्रो हुँदै गएको छ।
हजुर, अहिले राम्रै भन्नुपर्छ यसलाई।
सुरुमा नराम्रो हुनुको कारण
नराम्रो हुनुको कारण चाहिँ अब खास त हामी
के पत्ता लगाउनु होला नि त, अहिले आएर पत्ता लागेन नि त त्यो रिजन, समय दिन नसकेर कि?
पनि त्यति लागि परेनौँ खासै भन्नुपर्दाखेरि। समय अनि एक त मेरो पनि बाबु पनि भयो, म प्रेग्नेन्ट भएर अब त्यस्तो धेरै भएन, दिदी पनि अलि नभ्याउने यस्तै यस्तै, अब एकजना मात्रै भएपछि अहिले त्यति धेरै जाँगर नलाग्ने रहेछ।
हजुर। हजुर। अँ।
जुन दिन व्यवसायलाई दर्ता गरे त्यसपछि मात्र व्यवसायले गति लिन थालेको बुद्धलक्ष्मी बताउँछिन्।
दर्ता गरेको 77 सालमा हो, 2 वर्ष चाहिँ अहिले चाहिँ 2 वर्ष भन्दा नि जेठदेखि हामी यता आएदेखि चाहिँ अलि राम्रो गर्न थाल्यो, रेगुलर गर्न थालेको।
अँ। यहाँ आएदेखि?
हजुर, यहाँ आएपछि हाम्रो मार्केट पनि बढ्यो, यतै पनि अब लोक यहीँ राख्दाखेरि अब मान्छेहरू खोज्दै आउनु पनि भयो, अनि पसलहरूतिर पनि जान थाल्यो।
हजुर। त्यो सरकारीबाट यता ट्रेनिङ लिए बाहेक पछि लिन पऱ्यो परेन है?
त्यो ट्रेनिङ लिएर भन्दा नि हामी आफैले गर्दै जाँदाखेरि झन् राम्रो भएको हो क्या।
ए गर्दा गर्दै झन्
ट्रेनिङ लिँदाखेरि हामीले छुट्टै तरिकाले सिकेको थियौँ भने अब पछि आफूले गर्दै काम गर्दै गएपछि चाहिँ अब झन् अरू अरू नै गर्दाखेरि चाहिँ झन् राम्रो भयो क्या। चिप्स बनाउँदै जाँदाखेरि त्यहाँ सिकाएको जस्तो गरी चाहिँ हामीले कन्टिन्यू चाहिँ गरेनौँ खासै।
सुरुको अवस्थामा बजारीकरण गर्न साह्रै गाह्रो भएको उनीहरू बताउँछन्। सबै कुरा हातैले गर्ने हुँदा बजारीकरणमा निकै समस्या भोग्नु परेको रहेछ। त्यसबखत भोगेका तीता अनुभवहरू यसरी सुनाए।
यस्तो कम्प्लेन गर्ने क्या धेरै, राम्रो भएन यस्तो उस्तो भनेर।
ए अँ ए
सुरुमा हामीसँग सबै मेसिनहरू थिएन, पछि अब त्यस्तो भनिसकेपछि अब फेरि मेसिनहरू लिएर आएर अनि राम्रो गरेपछि चाहिँ अहिले चाहिँ राम्रो छ।
हजुर।
सुरुमा चाहिँ
ए त्यो गर्दाखेरि हजुरलाई चाहिँ सुधार्ने मौका पाइन्छ तपाईँहरूले होइन?
त्यो चाहिँ हजुर
ब्याड एक्सपिरियन्स चाहिँ छ
ए
के अरे हामीले एक ठाउँमा लगाएको थियौँ लोकन्थलीमा सुरुमै, अब के अरे रिलेसनको हिसाबले लगाएको थियौँ।
ए
अनि त्यसपछि त्यतिखेर हामीले यस्तो हावा पनि भरेको थिएनौँ है, अनि अलिक मोटो मोटो थियो क्या हाम्रो चिप्स।
ए हजुर।
बाफ्लो थियो क्या हाम्रो।
अँ।
अनि त्यसपछि हामीले लगेर छोडेको थियौँ, त्यसपछि बिकेन छ। अनि पैसा लिन जाँदाखेरि यस्तो रिसाएर पैसा दिएर त्यसपछि मगाउनु नै भएन क्या उहाँले।
ए
अहिले हाम्रो राम्रो छ भन्दाखेरि पनि उहाँले अहिलेसम्म मगाउनु हुन्न कि, कस्तो रिसाउनु भएको त्यस्तो चाहिँ भएको छ।
त्यस्तो ब्याड इम्प्रेसन पऱ्यो है। अँ।
बरु मिठो पछि त धेरैले मिठो भन्नुभयो, तर त्यतिखेर फर्स्ट टाइममै चाहिँ त्यस्तो ब्याड एक्सपिरियन्स भयो क्या हामीलाई। अनि त्यसपछि अहिलेसम्म पनि हामी त्यो सम्झिँदै काम गर्छौँ कि त्यस्तो चाहिँ हुनु हुँदैन भन्दै के।
अँ। त्यसले गर्दा हजुरलाई झन् अब कसरी राम्रो गर्ने भन्ने प्रेरणा भयो नि त त्यसले।
भयो हो, हामीले त्यही भनेर त्यो उहाँलाई यस्तो गर्नुभएको थियो भनेर सम्झेर जहिले पनि काम गर्छौँ क्या हामी काम गर्ने बेलामा चाहिँ।
दुवैले आआफ्नो जिम्मेवारी निभाउने गर्छन्। आफूहरूलाई यो व्यवसाय राम्रो लागेको हुँदा यसलाई नै निरन्तरता दिँदै लैजाने उनी बताउँछिन्।
आफ्नो डिपार्ट होला नि होइन? के छ त्यो छ कि त्यो छ म यो प्याक गर्ने यो तिमी यो गर भने त्यस्तो के छैन नि हजुरहरूको छ?
होइन, हामी सुरुमा आउँदाखेरि अब प्रायः जसो म चाहिँ पकाउने गर्छु, दिदी चाहिँ त्यहाँ प्याक गर्ने मसलाहरू मिलाउने गर्ने, तर दिदी नहुँदाखेरि अब एक्लै एक्लै हुँदाखेरि चाहिँ सबै गर्नुपर्छ।
ए सबै गर्नुपर्ने छ। अँ। ए कतिको माग छ त्यो अनुसार अब खटिन पऱ्यो। अब यति 5 वर्षको अवधिमा हजुरलाई यो के व्यवसाय कस्तो लागेको छ?
अब गर्न सक्यो भने त राम्रै हो, राम्रै भन्नुपर्छ यसलाई चाहिँ, राम्रै छ।
राम्रै छ है।
अहिले दैनिक 50 किलो आलुको चिप्स बनाइरहेका छन् र सोही अनुरूप बिक्री पनि भइरहेको छ।
यसमा हामीले चाहिँ सुरु
उनीहरूले आफ्नो उत्पादनलाई चम्पक आलु चिप्स नाम दिएर आकर्षक दुई थरी पाउच बनाई बजारीकरण गरिरहेका छन्।
उत्पादन अहिले हाम्रो लगभग 50 केजी हामीले एक दिनमा उत्पादन गर्छौँ। आलु 50 केजीको बनाउँछौँ चिप्स।
ए 50 केजीको गइरहेछ।
दैनिकै त बनाएको छैन हामी, हप्तामा त्यो त हामी अब घर व्यवहार चलाएर बल्ल अनि हाम्रो फुर्सदको टाइम गर्ने हो कि हामी महिलाहरू।
ए फुर्सद टाइममा मात्रै गर्नुहुन्छ अहिले?
सकेसम्म त अलि प्रोफेसनलै गर्ने भन्ने हो,
त्यसरी फुर्सदै चाहिँ भन्न मिल्दैन।
प्रोफेसनल।
प्रोफेसनलै गर्ने भन्ने, तर अलिकति घरमा समस्या त्यही हुन्छ।
हजुर
हप्तामा 3 दिनदेखि 4 दिनसम्म बनाउँछौँ।
हजुर हजुर।
दिनको चाहिँ लगभग त्यही 50 किलो बनाउँछौँ एकचोटि बनाउँदाखेरि।
ए भनेपछि अर्डर आयो भने त्यसो मात्रै होइन?
होइन, अर्डर त्यो हप्तामा 3 दिन 4 दिन गर्नलाई पुग्छ अहिले हामीलाई, पुगिरहेछ।
ए पुगिरहेको छ है।
त्यति चाहिँ गर्नै पर्छ, त्यति गरेन भने चाहिँ भ्याउन्न, हाम्रो अर्डरलाई भ्याउँदैन।
हजुर हजुर।
बजारको लागि कुनै समस्या छैन। स्थानीय स्तरमै सबै उत्पादन बिक्री हुने गरे तापनि केही मात्रामा अन्यत्र पनि पठाउने गरेका छन्। व्यापारीहरूले नाफा बढी माग्ने हुँदा सोचे जस्तो नाफा निकाल्न सकिरहेका छैनन्।
मुख्य ग्राहक हजुरहरूको
ग्राहक हाम्रो त यही हो, यही वरिपरि हो।
वरिपरि यही खपत भइरहेछ हजुरहरूको?
हजुर, मुख्य चाहिँ यहीँ हो, यही वरिपरि चाङ्गुकै वरिपरि हुन्छ। अनि त्यसपछि काठमाडौँमा हामी एक ठाउँमा लग्छौँ, अनि ठुलो.com भन्ने अनलाइनमा छ हाम्रो।
हजुर
अनि त्यसपछि एफिन भनेको त्यही महिला उद्यमीहरूको महासङ्घ हो नि, अनि उहाँहरूले पनि लिइदिनुहुन्छ हाम्रो।
हजुर हजुर। ए ए भनेपछि दैनिक कति हिसाबले भनेपछि दैनिक हजुरको कति उ भइरहेको छ, बिक्री भइरहेको छ हजुरहरूको?
50 किलोको 5 किलो बराबर 1 किलो भनेपछि 10 किलो बन्छ हाम्रो।
हजुर
त्यही हो, 10 किलो जान्छ हाम्रो।
दैनिक चिप्स यो उयो रेडिमेडै?
हजुर, यो रेडी हुँदाखेरि चाहिँ 10 किलो हाम्रो।
ए गइरहेको छ है दिनको?
दिनकै भन्नाले अब जस अलिअलि रहन्छ, खासै हामीले अर्डर पुऱ्याउनै सकिरहेको हुँदैन कि।
ए भ्याउनु भएको छैन, सक्नु भएको छैन।
अलि अझ मार्केट बढाउने, हामी प्रडक्ट अर्को थप्ने भन्दाखेरि हामीले भ्याएकै छैनौँ।
अनि किन त अब भनौँ न, अरू स्टाफ राखेर पनि गर्न सक्नुहुन्छ नि।
स्टाफ राखेर पनि गर्न सकिन्छ, तर नाफा हामीले त्यसरी निकाल्न सकेका छैन। अलि हामी प्रोफेसनल धेरै भएको छैन क्या, नाफा त्यसरी निकाल्न सकेका छैन।
ए
त्यही भएर अरू स्टाफ राख्नलाई अलि हामी चिताउने, अलि प्रोफेसनल नभएको होला।
हजुर। कहाँ कहाँबाट आउँछ तपाईँहरूको?
अर्डर आउनु भने त्यही सैनिकबाट हो, आर्मी क्यान्टिन।
ए आर्मी क्यान्टिनले।
हजुर, भद्रकाली उता त्रिपुरेश्वर।
ए ए भद्रकालीबाट। उहाँले कस्तो महिनापछि दिनुहुन्छ कि हप्ताको लागि दिनुहुन्छ के कसरी दिनुहुन्छ उहाँले?
त्यहाँ त सामान सकिरहेको हुन्छ होइन, हामीले चाहिँ लग्न सकेको छैन।
ए
महिना हप्ता भन्ने हुँदैन,
जति गरे लानुहुन्छ?
खासमा हामीले चाहिँ 15-15 दिनमा लग्यो भने ठिकै हुन्छ,
होइन लग्यो अनि सकिन्छ, फेरि अर्डर लियो लियो राख्यो
अर्डर लिन जानुपर्ने यस्तो।
ए अर्डर चाहिँ आफूले जानुपर्ने?
गर्दाखेरि।
हजुर।
यो चाहिँ प्याक चाहिँ हाम्रो दुईवटा छ अहिलेलाई चाहिँ।
हजुर हजुर।
1 केजी उहाँहरूले 1 केजी नै अर्डर गर्नुभयो भने चाहिँ त्यो अलग्गै भयो, नभए हाम्रो यो 140 ग्रामको, त्यो सानो चाहिँ 65 ग्राम, दुईवटा मात्र निकालेका छौँ, 100 रुपियाँ र 50 रुपियाँको।
105 है। ए यसको चाहिँ 100 रुपियाँ, 140 ग्रामको।
यो 140 ग्राम, हजुर, यतिको चाहिँ 100 रुपियाँ लिन्छौँ हामी। बजारमा जाने 100 रुपियाँमा हो यो। मार्जिन नै धेरै चाहिन्छ, 20देखि 30% मार्जिन खोज्छौँ पसलेहरूले।
बेचिहाल्ने।
हजुर,
त्यत्रो खोजेर तपाईँको 75, 70 होइन?
75 80 यति हो हामीले पाउने भनेको। 100मा बेच्दाखेरि उहाँहरूले बेच्दै गर्दाखेरि हामीले पाउने चाहिँ त्यति हो।
अहिले तीन खाले स्वादमा चिप्स उत्पादन भइरहेको छ। चिप्सलाई स्वादिलो बनाउन निम्न मसलाहरू राख्ने गर्छन्। उपभोक्ताको माग बमोजिम चिप्स तयार गर्ने गरेका छन्।
के हाल्नु भन्नुहोस् त मसलामा?
यसमा हामीले बिरे नुन, खुर्सानी अनि हिङ थोरै, जिराको धुलो, मरिचको धुलो,
हजुर। ए चाहिने मसला यति मात्रै हो, नुन चाहिँ अलरेडी हुन्छ होइन?
यतिमा। नुन चाहिँ हामीले फर्स्टमा त्यो डुबाउँछौँ, त्यो आलुलाई काट्ने बित्तिकै त्यो डुबाउनेमा राखेका हुन्छौँ नुन।
हजुर हजुर। हजुर।
त्यसपछि पछि अहिले हामी राख्दैनौँ यो।
यो बाहेक अरू भनौँ न, त्यो इन्डियनहरूको त बिना मसला निक्लिएको आउँछ नि, चिप्स मसला निक्लिएको छ कि छैन?
चिप्स मसला बजारमा पाइन्छ, तर हामीले चाहिँ युज गरेका छैनौँ अहिलेसम्म।
पाइन्छ? युज गर्नुहुन्छ है? यो आफ्नै आफ्नै हिसाबले मसला।
हामीले अब त्यही त सिक्दै अघि भन्नुभयो नि उहाँले, हामीले चाहिँ सिक्दाखेरि पनि यसरी सिकाएको थिएनौँ, त्यो टेस्टहरू पनि मिलेन नि त, मिठो भएन। त्यसपछि हामीले यसो गरेपछि अब बजारमा मिठो मानेर खाने भएपछि हामी यसरी नै गर्छौँ। अरूको टेस्ट गर्छौँ, ओहो यसमा त केही छैन भन्छ, फेरि हाम्रो आफ्नो ठिक छ भनेर त्यसरी नै गर्छौँ कि। यसमा हामीले चाहिँ सुरुमै यसमा चाहिँ मात्रा मिलाउँछौँ, यसमा चाहिँ हेरेर अब त बानी पऱ्यो नि त हामीलाई, हेरेरै अब यतिले पुग्यो यतिले पुगेन भनेर ठ्याक्क त्यसरी गर्छौँ।
यो अर्कलेर हाल्नुहुन्छ?
अर्को लिएरै हो, यसमा मात्र हामीले मिलाउँछौँ, मसला बनाउने बेलामा मात्र मिलाउँछौँ। यसमा चाहिँ यो यति राख्ने भन्ने छ। हामी एकदमै पिरो पनि गरेका छैनौँ, एकदमै अब एकदमै पिरो भन्नुहुन्छ भने त्यही अनुसार बनाइ पनि दिन्छौँ।
हजुर। अर्डर अनुसार।
कसैले भन्नुभयो भने, नभए चाहिँ हाम्रो चाहिँ अलिकति त्यस्तो कडा पिरोमा त्यस्तो चाहिँ गरेका छैनौँ।
यो भएपछि बच्चाहरूले पनि मजाले खान सक्ने भयो नि त। यो छुट्याउनु भएको छ किन? हरियो चाहिँ अब किन छुट्याउनु भएको हजुरहरूले?
यो यस्तो हुन्छ, पकाउँदा पकाउँदै यसरी नपाकेको हुन्छ कि कुनै कुनै, अनि यस्तोहरूलाई छुट्याएर राखिदिने, फेरि पकाउने यसले मिल्छ।
ए हजुर हजुर। अब यो के गर्नु छ अनि? यो फेरि फ्राई गर्ने फेरि? डढ्दैन यसो गर्दाखेरि?
बिस्तारो सानो आँचमा।
आगो आँच आगो सानो हुनुपर्छ।
कुनै कुनै डढ्छ, त्यो पनि काम नलाग्ने हुन्छ। अब जे भए पनि त्यो यसमा मिक्स गर्न मिल्दैन, अनि छुट्याइ नै दिने।
हजुर। अनि हजुरको यो चिप्समा कुन कुन भेराइटी गर्नुहुन्छ हजुरहरूले?
हामीले चाहिँ अहिलेसम्म जम्मा 3 थरी, यो एउटा सादै हुन्छ होइन, जसो हामी यत्तिकै निकाल्छौँ, यही मन पराउनुहुन्छ कि कतिले चाहिँ।
ए हजुर हजुर।
अनि एउटा चाहिँ पिरोमा, यो चाहिँ पिरोमा हो अलि। अनि त्यसपछि अर्को चिज फ्लेभर निकाल्छौँ हामी।
चिज फ्लेभर पनि ए हजुर।
तिन थरी मात्र छ हाम्रो।
अनि बजारमा देखिन्छ नि रातै भएको त्यो के कस्तो त्यो त्यो
त्यो चाहिँ अब कलर नै त होइन, खुर्सानी धेरै, खुर्सानी धेरै कि हामीले चाहिँ त्यस्तै यसमा केमिकलहरू के पनि राखेको छैनौँ।
होइन त्यो खुर्सानीको ए अँ ए हजुर।
आफ्नो फुर्सदको समय सदुपयोग गरी महिनामा 60 देखि 70 हजार कमाउन सफल यी दुई महिला अझ अरू परिकारहरू थपेर आफ्नो पुरा समय खर्ची व्यवसायलाई बृहत बनाउने सोच उनीहरूले बनाइरहेका छन्।
हजुरहरूको त सल्लाह हुन्छ होला नि। अनि के के छ तपाईँहरूले के गर्ने विचार छ पछि यसलाई अझै बृहत लानलाई?
अब बृहत गर्नलाई चाहिँ होइन, हामी रेगुलर टाइम दिनु पऱ्यो। टाइम दिएपछि अरू आइटम पनि थप्नु पऱ्यो। त्यसरी थप्दै गएपछि चाहिँ अझ बृहत हुन्छ यसको।
हामीले चाहिँ अब यही मात्रले चाहिँ भ्याउँदैन, अलिकति अर्को प्रडक्ट पनि थप्नुपर्छ। अनि बल्ल मान्छे पनि थप्ने। अब यहाँ त ठाउँ पनि छैन, 3 जनै भयो भने पनि ठाउँ बस्ने यस्तो गर्नलाई अप्ठ्यारो छ कि, त्यही भएर अलिकति बाहिर जान सकेको छैनौँ, ब्रोड बन्न सकेको छैन हामी।
हजुर अप्ठ्यारो हजुर। अनि अर्को प्रडक्ट थप्ने भन्नाले हजुरहरूले कुन?
पुरनदाना चाहिँ हाम्रो एकदम उसमै छ, पुरनदाना दालमोठहरू हो नि त हामीले थप्न सक्ने भनेको।
ए पुरनदाना अँ ए अँ त्यसको पनि माग धेरै छ है बजारमा है।
अनि त्यो चाहिँ छ, तर हामीले चाहिँ निकाल्न सकेको छैन त्यो चाहिँ अलिक
होला नि त बिस्तारै अब हजुरहरू यसो लागिपर्नु भएको छ।
होला होला भनेर बसेका छौँ अहिलेसम्म।
कच्चा पदार्थको लागि कुनै समस्या छैन। स्थानीय स्तरमै प्रशस्तै आलु उत्पादन हुने हुँदा आवश्यक आलु उनीहरूले पाइरहेका छन्। पहिले सबै काम हातैबाट गर्ने गर्थे, अहिले सबै मेसिनबाट गर्ने गरेका छन्। मेसिन भएपछि काम गर्न सजिलो हुनुका साथै समयको पनि बचत भएको छ।
यो चाहिँ नबिग्रिने भएर हामीले यतिकै बोरामै राखिदिरहेको छौँ कि यो नयाँ आलु बिग्रिँदैन, यो अहिले नयाँ आलु।
ए नयाँ आलु हो यो? भनेपछि यो सिजनमा तपाईँले आलु राख्यो भने त तपाईँलाई अलिक सस्तो पर्छ होला नि।
सस्तो त त्यस्तो त होइन, ठिकै छ। अहिले यो सिजनमा त महँगै पर्ने हो नि त।
ए यो
अब वैशाख जेठमा त्यतिखेर चाहिँ सस्तो पर्छ, त्यतिखेर 20-25 त्यतिखेर स्टक राख्न सक्यो भने चाहिँ हुन्छ।
ए ए हजुर हजुर हजुर।
तर हामी अब कोल्ड स्टोरमा राख्न सक्दैनौँ, त्यो कोल्ड स्टोरमा राखेर हुँदैन आलु, राम्रो हुँदैन चिप्स।
अँ हजुर हजुर।
अनि यहीँ राख्दाखेरि धेरै राख्न सकिँदैन कि हामीसँग ठाउँ छैन नि त धेरै।
हजुर। जस्तो हजुरहरूले जुन अब चाहे जति नाफा लिन नसक्नु कारण पनि यही आलुको बजार भाउले त्यो पनि हो है।
स्टोर गर्न नसक्ने, अब हामी त्यो बेलामा अलिकति ध्यान पुऱ्याउन पनि सकेनौँ नि पहिला पहिला त, अब के के थाहै भएन। अनि अब हामीसँग पैसा पनि हुँदैन थियो, फेरि ए जहिले बनाइन्छ त्यतिखेर ल्याउने भन्ने भयो क्या हामीलाई।
हजुर अँ गर्ने गर्ने भन्ने हिसाबले त्यतिकै हो। अब हजुर त प्रोफेसनल भइसकेपछि त अब त्यो अनुसार पनि त
अहिले त हामीले यसपालि पनि त्यसरी नै अलिकति लिएर अलिकति नाफा त त्यही भएर आएको हो।
हजुर।
अहिले त्यही भएर अहिले पनि यति लिएको हो, नभए हामी एक एक बोरा मगाउँथ्यौँ अनि बल्ल गर्थ्यौँ कि।
हजुर।
अहिले बल्ल अलिअलि अब सिकिँदैछ, गरिँदैछ। यो चाहिँ आलु तास्ने मेसिन, यो चाहिँ आलु तास्ने मेसिन हो।
हजुर।
त्यसपछि हामीले यो तासिसकेपछि यसमा राख्छौँ। यो चाहिँ आलु काट्ने मेसिन हो, पोटेटो।
आलु काट्ने। ए त्यो चिप्स त्यो पातलो पातलो गर्ने यही भएर हो।
हजुर, यो चाहिँ यसपालि मात्र हामीले घरेलुबाट पाएको हो कि।
यही मेसिन हो।
20% हाम्रो राखेर उहाँहरूले 80% अनुदानमा दिनुभयो। यो चाहिँ
कति पर्दैछ बजार यसको मूल्य?
यसको हामीलाई चाहिँ अहिले 95,000 पर्यो जस्तो लाग्यो मलाई।
ए
अहिले चाहिँ यसको चाहिँ यो, अनि त्यसपछि हाम्रो यो मेसिन छ।
हजुर।
यो मेसिन अहिले हामीले चाहिँ युज गरेको छैनौँ। अहिले चाहिँ त्यो तेल तर्काउने, पानी तर्काउने मेसिन हो यो चाहिँ।
तेल तर्काउने भन्नाले त्यो फ्राई गरिसकेपछि यहाँ राख्ने, खोल्नु के हुन्छ कस्तो हो?
त्यो हजुर, अहिले चाहिँ हामीले यो अहिले युज गरेका छैनौँ, किनकि यो तेल तर्काउँदाखेरि झन् धेरै फुटेको यस्तो आयो कि, अनि त्यसले गर्दाखेरि हामीले यो अहिले युज गरेका छैनौँ।
युज गर्नु भएन?
यत्तिकै छ यो। त्यो हामीले चाहिँ त्यही अनुदानमा पाउँदाखेरि सेकेन्ड ह्यान्डमा पाएको मेसिनहरू हो कि त्यतिखेर।
ए
र जे होस् हामीले 10-15 मिनटमा चाहिँ 50 केजी सकिन्छ यसमा।
ए 10 मिनट। ए
सकिन्छ। अब यो भएपछि हामीले प्याकिङ गर्न पायौँ, योले धेरै टाइम बचत भयो नि, नभए त दुईजनाले भ्याउँदैन थियो यति 50 केजी हामीले दिनमा त कहाँ निकाल्नु र दुईजनाले।
हजुर हजुर।
अझ यो आलु चाहिँ यो नयाँ आलुमा अझ राम्रो भएको छैन हाम्रो, त्यो चिप्स बनाउन टाइम लाग्छ कि, फ्राई गर्नलाई टाइम लाग्छ, नत्र भने त पानीको मात्रा बढी छ नि त अहिलेको, यो बर्खाको आलु भयो त्यही भएर।
ए के पानी मात्रा बढी भएर?
नभए त हामीले 60-70 किलो अहिले उत्पादन गर्न सक्ने क्षमता भइसक्यो।
परिवारको सहयोग पनि राम्रै पाएका छन्। व्यवसायले सिँढी चढ्नुमा आफ्नो परिवारको पनि ठूलो हात रहेको उनीहरू बताउँछन्।
अनि हजुरको अब फ्यामिलीबाट कस्तो, हजुरको अब हस्बेन्ड, हजुरको घरको मान्छेबाट कस्तो रेस्पोन्स आएको छ तपाईँहरूलाई?
अब
तिमीले ठिकै गरेछौ ल, महिला पनि ए गर्यौ तिमीले है भन्नुहुन्छ कि ए के अलि हुन्छ नि, कस्तो तपाईँलाई पोजिटिभ छ कि नेगेटिभ उहाँहरूको के छ धारणा?
नेगेटिभ भए त गर्नै सक्दैन।
पोजिटिभली यति सपोर्ट गर्नुहुन्छ आमामा कुरै नगर्नु
पोजिटिभली यति धेरै सपोर्ट गरिदिने आमाले
हो है।
न, यति त हामी गर्नै सक्दैनौँ होला। अब हामी केही साधनहरू चलाउँदैनौँ होइन, अब हुँदाखेरि पनि उहाँहरूले तेल ल्याइदिने, आलु ल्याइदिनु पर्यो कि ग्यास ल्याइदिनु पर्यो कि सबै गरिदिनुहुन्छ।
सबै उहाँहरू गर्नुहुन्छ।
अझ सामान पनि लगिदिनुहुन्छ हाम्रो,
ए उहाँले लानुहुन्छ।
हाम्रो सामान पनि उहाँहरूले
लगेर लगिदिनुहुन्छ। यस्तो ठाउँ लगिदिनुपर्छ है भनेपछि पुरै।
ए सजिलो हुन्छ जस्तो तपाईँहरूलाई।
त्यति सपोर्ट गर्नुभयो भने त यति काम गर्न सकिरहेछौँ। एकदम अब हाम्रो माया गर्नुभएको कि खै के हो थाहा छैन, तर एकदम
होइन, त्यसरी आफ्नो आत्मनिर्भर हो नि यो त, त्यो हुनु नै अब ठुलो कुरा हो नि त।
त्यही हो।
किनकि मान्छे अब त्यतिकै बसेर मान्छे विभिन्न दिमागमा कुरा खेल्छ नि, नेगेटिभ कुराहरू बढी फैलिने नेगेटिभ त मान्छेहरूको हो, त्यसबाट टाढा हुनु पार्नु नै ठुलो कुरा हो नि त होइन।
हजुर हजुर।
कुनै पनि काम इङ्गेज भएको छ तपाईँहरू,
हाम्रो त अझ हस्बेन्ड मात्र पनि होइन कि ससुरा बुवा हुनुहुन्छ मेरो, अहिले रिटायर हो उहाँ, तै उहाँले त सबै गरिदिनुहुन्छ क्या।
उहाँले पनि
बाँच्नकै लागि अरूको भर पर्नु पर्दैन भन्ने सोच उनीहरूको छ। आफ्नै घर वरपर जति पनि काम छन् तर ठम्याउनु सक्नुपर्छ र लागि पनि पर्नुपर्छ। आम्दानी गर्न गाह्रो छैन।
के छ?
अब हाम्रै दिदीबहिनी पनि हुनुहुन्छ होइन, अनि अब यहीँ पनि हुनुहुन्छ क्या हाम्रो वरिपरि, उहाँहरू चाहिँ काम छैन भनेर बसिराख्नु भएको छ। एउटा न एउटा सानो भए पनि आफूले एउटा सिकेर अहिले आफ्नो सिप छैन नै भने पनि अब हरेक हुन्छ नि के छ हेरेर गऱ्यो भने चाहिँ नहुने, मसँग केही पनि छैन, म सधैँ बुढाको पैसामा भर पर्नुपर्छ भन्ने चाहिँ हुनु पर्दैन जस्तो लाग्छ अहिलेको समयमा चाहिँ।
छैन।
अहिले चाहिँ जे भए पनि आफूले एउटा सानै मात्र काम गरे पनि काम चाहिँ छ क्या, काम गर्न सकिन्छ, बाँच्न सकिन्छ कि। बाँच्नकै लागि अरूकै भर पर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई अहिले यो समयमा आएर चाहिँ। अब यो त झन् टुरिस्ट एरिया हो है, एउटा सानो मोजै बुन्नुहुन्छ भने पनि बिक्छ कि यहाँ।
हजुर, त्यही त है,
त्यही त यति सानो खेत छ यहाँ, सागै छरेर बेच्नुहुन्छ भने पनि यहाँ जान्छ क्या, जे पनि जान्छ क्या, आँट्नु चाहिँ पर्यो।
तर आँट्नु पर्यो।
त्यही हो।